नमस्कार दर्शकबिन, आज हामीसँग हुनुहुन्छ आम जनता पार्टीका उपाध्यक्ष तिलक थापा मगरज्यू। आज भन्सार कार्यालयमा के कसो विषय उठाएर उहाँ यहाँ उपस्थित हुनुभएको छ, त्यही विषयमा हामी केही छलफल गर्न गइरहेको छौँ। तिलक थापाजी, आज तपाईँहरू के विषय उठाएर चाहिँ भन्सार कार्यालयमा आउनुभएको?
होइन, यो भन्सार कार्यालयले जसरी अब लुटकारी प्रावधान मार्फत पुरस्कारको नाममा जसरी अब भ्रष्टाचारजन्य जो आर्थिक अपराधहरू जो कार्यालय मार्फत भइरहेको छ, यसको विरुद्धमा आम सम्पर्क मञ्चले हाम्रो निरन्तर जो सङ्घर्ष गर्दै आइरहेको थियो, सङ्घर्ष गर्दै आइरहँदा पनि मागहरूलाई अब सुनवाई नगरेको, त्यो जुन लुटकारी अब जो प्रावधान मार्फत जो जम्मा भएको जो रकमहरू छन्, जो यहाँबाट जो बाँडीचुडी खाने गरेर राष्ट्रको ढुकुटी अर्थतन्त्रको हिसाबले खोक्रो पार्ने कामहरू जो भएकोले गर्दाखेरिमा हामीले अब फेरि पनि हामी यहाँ यो भन्सार विभाग मार्फत प्रधानमन्त्री अर्थ मन्त्रालयलाई हामीले सचेतना पत्र दिन आएका हौँ। यो सचेतना पत्र मार्फत अब यदि चाहिँ अब हाम्रा मागहरू सुनवाई भएन भने हामी 20 गतेबाट फेरि चाहिँ अब हामी धरना लगायतका हाम्रा घेराउका कार्यक्रमहरूको अब विषयमा हामीले भन्सार विभागलाई सचेतना पत्र दिन भनेर हामी आएका हौँ।
हस्, धन्यवाद।